सबैजनालाई जय मसीह। आज चाहिँ हामी मोमो बनाउँदैछौँ र हाम्रो परिवारहरू मिलिकन मोमो खाने भनेर हामी योजना गरिरहेका छौँ। अनि यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ यो परिवारलाई। हामी चाहिँ एउटै परिवार होइन, छुट्टा छुट्टै घरको भइकन पनि हामी यसरी एकतामा हामी रहेर हामी चाहिँ मिलेर काम गरेर यो मोमो चाहिँ बनाउँछौँ। किनभने यो मोमो बनाउनको लागि नि धेरै मानिसहरू चाहिन्छ क्या, अरूभन्दा पनि होइन। कोहीले किमा त अघि नै भयो, कोही गोलो बनाउने, कोहीले चाहिँ रोटी बनाउने, कोही पकाउने, धेरै चाहिन्छ क्या। अनि त्यही भएर नि यहाँ 1 कोरिन्थी 10:31 मा चाहिँ यो छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनिकन हामीलाई पावलले बताउनु भएको छ क्या। हामी जे गर्छौँ नि, चाहे खाओ चाहे पियो चाहे अरू काम गर, तर परमेश्वरको महिमाको निम्ति गर। हामी चाहिँ के गर्दैछौँ, यो खाने बनाउने गर्दै गर्दा नि, यो खाने कुराहरू बनाएर खाँदै गर्दा पनि हामी चाहिँ परमेश्वरको महिमा गरेका छौँ। किन? हामी चाहिँ एकतामा छौँ क्या। यो चाहिँ एकताको चाहिँ एकतामा रहेको चाहिँ यो चाहिँ उदाहरण हो। अनि कोहीले त्यहाँ बनाउँदै हुनुहुन्छ होइन, हामी चाहिँ सबैले मिलेर नि, सबैजना मिलिकन यसरी काम गर्दैछौँ। यो त के हो त? एकतामा रहनु, एकअर्कालाई सहायता गर्नु, प्रेममा रहनु हो। त्यसैले नि यो सानो कामद्वारा हेर्दै गर्दा सानो लाग्ला, तर पनि के छ त, यहाँ चाहिँ परमेश्वरको ठुलो महिमा आशिष लुकेको छ। परमेश्वरले सबैजना एकतामा रहने, आनन्दित हुने, खुसी भनेको यही हो क्या। हामी सबैजना मिलेर हरेक कामहरू गर्दै गर्दा यहाँ चाहिँ परमेश्वरको महिमा भइरहेको छ। त्यसैले तपाईँहरू खानुहोस्, पिउनुहोस्, जेसुकै गर्नुहोस्, तर त्यो कामद्वारा नि परमेश्वरको महिमा हुनु पर्यो। जहाँ चाहिँ आनन्द छ, शान्ति छ, खुसी छ, त्योद्वारा चाहिँ परमेश्वरको महिमा हुनु पर्दछ र त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति रहेको हुन्छ, होइन नानी हो? हामी चाहिँ के छ त, परमेश्वरको महिमा हामी यहाँ चाहिँ उपस्थित भएको छ। परमेश्वरको जिउँदो उपस्थिति हामी यहाँ भएको महसुस गर्दछौँ। किन त हामी चाहिँ कोहीमा रिस छैन, त किन बसिस्, तैँले किन गरिरहेको छैन कि सबै मिलेर काम गरिरहेका छौँ। आमेन।